यो चाहिँ बुढीलाई हेराएर खाँदैछु गाइस। बुढी भ्लग हेर्छन् अनि थाहा पाउँछ। हे रश्मि, यो तेरो लागि है। जुन हाम्रो फ्युचर प्लान थियो त्यो फ्युचर प्लान नै अलिकति डमाडोल भयो क्या गाइस। कहाँ हेरेको अस्मित?
दुध हाल्ने।
अस्मिता बरु पढोस् पढोस् पढोस्, जति पढोस् जति पढोस्, म पढाउनलाई तयार छु। हेलो गाइस, नमस्ते, I welcome back to my channel Bijay Asmita भ्लगमा फेरि यहाँहरूलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी हाजिर भइसकेको छौँ गाइस। सो म चाहिँ घर आएको छु, बाउ छोरा हो, यस बाउ छोराको भ्लग। ल अब म बाबुलाई पनि भ्लग बनाउन सिकाउँछु। हेलो गाइस भन त बेटु, भन त, भन न साथीहरूलाई Welcome.
Hello guys. Welcome.
So guys, म चाहिँ घर आएको छु होइन, अब बाबालाई चाहिँ हेरचाह गर्नलाई, अनि त्यही भएर चाहिँ म घर आएको छु। अनि त्यही भएर अहिले चाहिँ म भर्खर छठ हेरेर आएको छु गाइस, बिहान बिहान छठ पूजा हेरेर आएको छु। अब मेरो बाबु चाहिँ अब जान्छ नानीको घर। जाने होइन, उसलाई नानीको घरमा के एलर्जी भएको छ यार, जानै मान्दैन गाइस। यहाँ आयो भने नि बाबा मम्मी चाहिँदैन नि त यसलाई, भाँडमा जायो बाबा मम्मी, हजुर बुवा हजुरआमा भयो पुग्छ यसलाई क्या। सो गाइस, अब म चाहिँ ड्रेस चेन्ज गर्छु होइन, सेतो सेतो लाएर चाहिँ पुरा फ्रेस भएर चाहिँ अहिले भर्खर म छठ पूजा हेरेर आएको छु। सो बाबा अस्ति सासूले दिएको कोसेली चाहिँ छँदैछ कुखुरा, उहाँ उता बाँधेर राखेको छ। सो त्यो कुखुरा चाहिँ अब बनाइदिनु पर्यो बाबालाई, अनि त्यसपछि बाबाको हड्डी बलियो हुन्छ क्या। अब अरू सबैले दिएको कुरा त अब ठिकै छ होइन गाइस, तर अब सम्धिनीले यस्तो मायाले पालेर सानैदेखि चल्लादेखि गरे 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 यत्रो कुखुरा बनाएर चाहिँ अब सम्धिलाई चाहिँ दिएको छ होइन, खुट्टा बलियो हुन्छ भनेर लोकल कुखुरा दिएको छ क्या। अब त्यसलाई काटेर मजाले बनाइदिनु पर्यो अहिले ग्रेभी मासु। मैले होइन मम्मीले बनाउनुहुन्छ, मम्मीको हात चाहिँ अहिले नर्मल ठिक हुनुभयो होइन, त्यही भएर चाहिँ मैले मम्मी नै पकाउनुहुन्छ। अनि त्यही भएर म चाहिँ अब गएको गाइस ड्रेस चेन्ज गर्न, त्यसपछि त्यो कुखुरालाई चाहिँ पिस पिस गर्छु है। पाकिसक्यो मासु मम्मी। मैले चाहिँ मासु काटकुट गरिदिइसकेँ। अब पकाउने पालो मम्मीको। के गरी पकाउनु भएको यसपालि? पहिला मसला बनाउनु भयो के हो? युट्युबमा हेर्नु हो क्या हो?
हुन्छ नि त।
छिटो हुन्छ यसरी त बुहारीले पकाउँछ, अस्मिताले यसै गरी पकाउँछ क्या गाइस। उसले चाहिँ मसला अदुवा लसुन प्याजहरू पहिला भुट्छन् यसरी, अनि फाल्टै राख्छन्, त्यसपछि मासु हाल्छन्। त्यही सिक्नुभयो मम्मीले। यति भयो गाइस, लोकल कुखुरा त कति हुनु होइन। ओ थोरै भए पनि यिनीहरूमा धेरै राम्रो, धेरै भिटामिन हुन्छ। ब्रोइलर जति धेरै खाँदा खाँदा मिठो पनि लाग्दैन ब्रोइलर त। ओके, आज पुरै सबैजना खानुपर्छ मेरो ससुरालीको कुखुराको मासु, कोसेली मासु। आहा, ओ कस्तो छिकायो यार। अनि हाम्रो बाबुले यता के गर्दै होइसिन्छ हिरो? अब स्कुल त खुल्यो बाबु, भोलिदेखि स्कुल। म उसलाई चाहिँ नानीको घर नजाने भन्छु है, अस्मिताको यानि आफ्नो मामाको घर है, मामा त हुनु न तर पनि मामा घर भन्नु पर्यो। बाबु नानी घर नजाने किन? किन भन त, तिमीलाई के नानी घरमा के चाहिँ दुःख लाग्यो भन त मलाई, के दुःख लाग्यो? हँ, रिस उठ्यो? किन रिस उठ्यो? कोदेखि रिस उठ्यो मलाई भन, नाम भन त खालि। कसले तिमीलाई त्यहाँ रिस उठाउँछ भन त, कसले चाहिँ रिस उठाउँछ भन न मलाई। तिमीलाई नानी घरमा कसले रिस उठाउँछ? नानी भनेको हाम्रोमा चाहिँ मम्मीपट्टिको हजुरआमालाई चाहिँ नानी भन्छ गाइस, अनि हजुरबुवालाई चाहिँ नाना भन्छ है उतातिर चाहिँ। ल बाबु, कसले रिस उठायो मलाई नाम भन न, कसले रिस उठायो नाम भन त खालि, कसले रिस उठायो भन त, तिमीलाई कसले रिस उठायो भन न।
Yeah.
ले मैले त यति माया गर्छु तिमीलाई, अनि झन् मलाई नै दोष लाउँछ यार। त्यही भएर मान्छेहरू भन्छन् क्या, छोरा भन्दा छोरी नै माया गर्छ नै, होस पुर्याउनु। छोरा भनेर एकदम खुसी धेरै हुरुक्क नहुनु होला, बुढेसकालमा छोरी नै आउँछन् फेरि खानेकुरा लिएर यसो हेरचाह गर्नलाई भन्छ नि, त्यही हो क्या। तर होइन, मेरो छोरा यस्तो छैन, मेरो बाबु त ज्ञानी छ है। आज जानुपर्छ ल ममानेरी। तिमीलाई अस्मिताको याद आउँदैन? हँ, अस्मिताको अलिकति पनि पिटिक्कै पनि याद आउँदैन हो? अस्मिताले तिमीलाई जन्म दियो बिर्स्यौ कि के हो? याद छ? याद पनि छैन? ल ल त्यसो भए ल ल ल ल नजाऊ न त, म त गएको ममानेरी, म त त्यसो भए ममालाई माया गर्छु, तिमी जाँदैनौ भने। ऊ जान मान्दैन, जाने हेर्नु जानै मान्दैन गाइस, उसलाई छै किन मन पर्दैन यसो होला क्या गाइस।
मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो पनि हुनसक्छ हुन। एउटा त अब मम्मी बाबाहरू यति माया गर्नुहुन्छ कि त्यही हो, बालबच्चाहरू चाहिँ जता माया पायो धेरै त्यतै उ गर्छन् होइन। अनि यहाँ आउँदाखेरि चाहिँ बाबा मम्मीहरू हरेक इच्छा पुरा गर्छन्। उहाँ त हामी गाली पनि गर्छौँ अलिकति धेरै चकचक गर भने, यहाँ त जति चकचक गरे जे फुटा जे तोड जे फ्याल्दे जहाँ कोर्दे भए पनि यहाँ चाहिँ मायाले नै सम्झाउनुहुन्छ। अब हामीसँग धेरै 24 घन्टा हुन्छन्, धेरै चकचके गऱ्यो भने चाहिँ हामीलाई रिस उठिहाल्छ कुनै कुनै बेला यार। कति चाहिँ त्यो प्रिटेन्ड गर्न सकिन्छ कि बाबु छोरो नगर नगर भनेर क्या। अनि मलाई लाग्छ हामीले कुनै बेला गाली गर्छौँ नि, अनि त्यही भएर चाहिँ उसलाई चाहिँ उहाँ चाहिँ मन नपरेको हो एउटा कुरा, त्यो पनि लाग्छ मलाई। अर्को जहाँसम्म लाग्छ मलाई कि हाम्रो बाबु सानैदेखि चाहिँ हामीले छोडेर हिँडेका छौँ क्या। अब अस्मिता कलेज भयो, कलेज जाँदाखेरि मसँग छोडिदिन्थ्यो कि म अस्मिताले पुर्याउन जाँदाखेरि चाहिँ यहाँ घरमा छोडिदिन्थेँ पहिला हामी यहाँ बस्दाखेरि मेरो ससुरा जिउँदो हुँदाखेरि। अनि एउटा भनेको अब कुनै बेला चाहिँ झट्ट उहाँ सासूले चाहिँ केही साह्रो पर्दाखेरि चाहिँ बाबु सानो हुँदाखेरि चाहिँ लाँदिनथ्यौँ क्या हामी, म र अस्मिता कुदिहाल्थ्यौँ अनि फेरि उहाँबाट चाहिँ यताउति गरेर आइहाल्थ्यौँ क्या। अस्मिता त सानो कति 15 दिन कि 20 15 दिन त्यही हो, 10-15 दिनको बच्चा छोडेर पनि अस्मिताले यहाँबाट चाहिँ माइत गएको छ क्या। त्यस्तो पनि भएको छ क्या सानैदेखि क्या, जन्मेको 10-15 दिनदेखि नै हामी छोडेर चाहिँ धेरै कुद्नु पऱ्यो क्या। मम्मीलाई के हुँदाखेरि चाहिँ कुदिहाल्नु पर्थ्यो। अब त्यही 10 दिनको बच्चाले त्यतिखेर त ग्राभलिङको बाटो थियो, अहिले पो पिच भएको छ त, त्यस्तो ग्राभलिङको बाटो, मौसम खराब हुन्थ्यो, कुनै बेला पानी पर्थ्यो, धुलो धुवाँ लिएर नजाऊँ भनेर चाहिँ हामी बुढाबुढी हिँडिहाल्थ्यौँ अनि बाबुलाई चाहिँ छोडिदिन्थ्यौँ क्या। अनि छोरोलाई चाहिँ यहीँ छोडिदिन्थ्यौँ हामी मम्मी बाबाहरू नेरी। अनि त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा अर्को कुरा के पनि लाग्छ भने अब अस्मिताको लागि चाहिँ बाबुले चाहिँ अस्मिताको दुध खाएन क्या, अस्मिताले दुधै भएन, बाबुले नै खाए, नखाएपछि दुधै चाहिँ बिस्तारै रोकिन थाल्यो होइन। त्यसपछि उसले चाहिँ खालि बट्टाको दुध खायो होइन। त्यसले गर्दाखेरि पनि बाबुलाई सायद मेबी जे पनि अब माइन्डमा थट आउँछ क्या, उसलाई चाहिँ उहाँ आफ्नो मम्मीसँग पनि जान मान्दैन, सोच्नु न कस्तो छ। फेरि यहाँ अस्मिता आउँदाखेरि चाहिँ अस्मितासँग सुत्छ, अस्मिता मम्मा नै चाहियो, तर अस्मिता नहुँदाखेरि चाहिँ यहाँ चाहिँ फेरि बबी मेरो मामा बाबाहरूसँग सुतिहाल्छ क्या, यो मानिहाल्छ। कस्तो खालको यो आँटिलो खालको छ क्या, यो रुँदैन। अब चाहिँ मासु पाकेपछि त्यसपछि खानुपर्छ मेरो सासूको कोसेलीको मासु। एक त सासू यत्रो दिनमा आउनुभयो यार साथीहरू, 2 वर्ष ठ्याक्कै 2 वर्ष भन्दा पनि हुन्छ। बाबुको लास्ट बर्थडे पनि होइन, बाबुको पास्नी मैले जहिले यहाँ दिएको थिएँ 6 महिना हुँदाखेरि, त्यतिखेरै सायद आउनु भएको थियो। त्यहाँदेखिदेखि मलाई त याद पनि छैन आउनु भएको थियो कि थिएन। त्यतिखेरै सायद मलाई जहाँसम्म लाग्छ आउनु भएको थियो कि बिचमा आउनु भएको थियो। तर 2 वर्ष त मलाई थाहा छ, किनभने मेरो ससुरा बितेको 2 वर्ष भयो। 2 वर्षको यो अवधिभित्र चाहिँ एकचोटि पनि आउनु भएको थिएन। अनि आज फेरि लानु त कसरी लानु, मलाई त्यही सोचिरहेको छु यार, म त लानु त लानु कसरी, आज म लानु कसरी गाइस यो बच्चालाई, यो बच्चा जानै मान्दैन, यो बच्चाले म लानु कसरी। मम्मीलाई कस्तो रहर थियो यार, बुहारी आउँछ अनि बुहारीसँग सँगै जान्छु भनेर बिहान बिहान उहाँ छठको घाट क्या गाइस खोला, अनि सासू बुहारीसँगै गएर पानी दिउला जल अर्पण गर्ला भनेर गरौँला भनेर चाहिँ सोच्नु भएको थियो। तर के गर्नु पुरा भएन। मलाई त जानु भन्दै हुन्थ्यो कि मम्मीले जा कि जा भनेर। अब मैले पनि सोचेँ नि यार गाइस, के भयो मोबाइललाई, कति चाहिँ जानु क्या, कति चाहिँ जानु, आफू पनि परेसान, अस्मिता पनि परेसान। अनि होस् म पनि फेरि भर्खर त आएको यार अस्मिता, अनि मलाई चाहिँ एकदम झ्याउ लाग्छ क्या, नजिक भए पो त नि, ए 5 मिनटको बाटो छ म ल्याइहाल्छु भनेर। त्यत्रो टाढा छ, कम त टाढो छ गाइस, एउटा एक त भयो सुनसरी मोरङ जिल्ला फरक, मेरो पुरै यता अलिक पश्चिमतिर भयो, उसको भयो पूर्वतिर, अनि त्यही भएर क्या गाइस धेरै नै झ्याउ लाग्छ। बाइक भन्ने बित्तिकै हुँदैन क्या, बाइकमा पनि झ्याउ लाग्छ।
साह्रै छैन, साह्रै छैन
मिठो, ओभर मिठो गाइस।
कहाँ भागो त नुब्रेहरू। खुसी भने नि भाइ लुकाइ लुकाइ
फेरि बुढी तैँले पालेको कुखुरा खाँदैछु, पालिस त यो तेरो भागमा रहेनछ खाने कुरा,
ओ उत्सव भाइ सुन न त, ओ उत्सव भाइ,
बुढीको भाग्यमा रहेनछ रहेनछ यो कुखुरा हाम्रो भागमा रहेनछ, ठिक्क पऱ्यो, अझै आउँदैन। बाबाले त भन्दै हुनुहुन्थ्यो बुहारी आएपछि खानुपर्छ सबै मिलेर। अब बुहारी कहिले आउँछिन्, कुखुरालाई कसरी यहाँ राख्ने, खोर छ,
ओ साह्रै भाइ सुन न, कहाँ भागेको त सुन न
सुकाएर यत्रो काँडा जस्तो हुन्छ, 1 किलोको कुखुरा सुकाएर आधी पा हुन्छ, अनि
कस्टम खेल्ने कस्टम।
खाइहालौँ भनेको। अनि आज बाबा बाबा अलिकति व्यस्त हुनुहुन्थ्यो, हामीले काट्दिइहाल्यौँ। बाबालाई हेराएर काटेको भए त काट्न पनि दिँदैन थियो होला गाइस।
1v1 खेल्न 0 कस्टम।
मम्मी दुई
अब 2v2 खेल्नुपर्छ।
पिस थप्नु न। सासूले के भन्दै थियो, यो कुखुरा मेरो सम्धीले मात्रै खान्छ, अरू कोही पनि नखानु भनेर।
0 बाई 1 2मा होइन, हार्यो भने नि त हामीले दिनुपर्छ। 1v4 खेल्यो होइन, हार्यो भने तिमीले
रस बनाउनु भएन, हल्का रस दिनु। ल अचार दिनु त मम्मी अलिकति। लोकल कुखुरा हो नि गाई, आफ्नो आफ्नो जात छोड्छ, अलिकति बलियो त हुन्छ हुन्छ। यो चाहिँ बुढीलाई हेराएर खाँदैछु गाइस। बुढी ब्लग हेर्छन् अनि थाहा पाउँछ।
नातिको लागि खै चम्ची
अचार यहाँ छ, बाबालाई पनि दिनु न।
अकबर पनि
तपाईँ पनि खानु, दिइहाल्ने एउटा गरे। ए आज त बाउ छोरासँगै खाने भयो। ल भयो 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 भयो,
ल चम्ची देऊ उता।
हातले खान्छ होला नि।
चम्ची माग्दैछ कहाँ हातले खान्छ।
ल आऊ जाऊँ। ओ बस बस, ल ल बस त। सुसम यहाँ त भाइलाई बसाइदे, भाइलाई बसाइदे त। अब जाने ए स्कुल जानुपर्छ नि त।
जम्पर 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 लगा, जम्पर ला, जम्पर लाउनु पर्छ,
ल जम्फर लगा त। लु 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 सानो बाबाले भन्नुभयो लगाउ त।
चिसो हुन्छ बाबु।
छोड्दे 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 छोड्दे। ल ल ल चढाइदे चढाइदे चढाइदे, बाइकमा चढाइदे।
बस बस बस, कता बस, कता बस्ने?
ए त्यो अगाडि बसाइदिनु।
अगाडि
हो यो समातेर जानुपर्छ त्यसो भए। ल बाटोमा लाउने ल, मै समात्नु। ओके ल ल ल। सो गाइज अब चाहिँ बल्ल मानो बाबु, अब हामी फर्केको। ल
ल बस।
ल गाइज बाई, अब भेटौँला अब ससुरालीतिर। ले जेछन् बाबा, ल लागेको ल ल बाई गरिदियो बाबु।
फेरि आउनु ल छोरा, पढेर आउँछ।
बाबा चाहिँ भर्खर नुहाएर चाहिँ बाथरुमबाट हतार हतार निस्किनु भयो, हामी जाँदै हुन्छौँ भनेर। अब बैशाखी लिएर त्यही पनि बाबालाई अलिक सपोर्ट भयो, सो हिँड्न चाहिँ अलिक सक्नुहुन्छ। तर आज फेरि सायद डक्टरनेरी जानुपर्ने छ, बोलाउनु भएको छ। अब के हुन्छ हेरौँ। तर अब पहिले म बाबालाई पुर्याउँछु, त्यसपछि डक्टरकोमा जानु पर्यो भने आउँला। Let's see के हुन्छ गाइस। सो अब पहिले चाहिँ बाबुले पुर्याउनु पर्छ। ल जाऊँ। ओहो के के कुरा गरेको
A few moments later.
लिवान्छु म गएको अब फेरि। म दुबी जाऊँ। ल जाऊ ममानेरी जाऊ अब। अब ममानेरी बस, म पनि म चाहिँ भित्र जान्छु। ल ममानेरी बस त। ल हामी पुगिहाल्यौँ नानी घर। ल ल मम्मीलाई वा नानीलाई मिस गर्दैनौ? यत्रो दिनमा आयो। ल लु त, लु त मिस गर्दैनौ? लु ममानेरी बस एकछिन। ओ ल माया गर्दैछ। ल ममालाई माया गरिदेऊ, ममालाई चुप्पा खाऊ चुप्पा। ओ ल धेरै दिनमा भेट भयो आमा छोराको। ल खाऊ खाऊ खाऊ। सो घर पुगिहाल्यौँ गाइस, धेरै दिनपछि आज आयौँ। के भयो मेरो क्यामेरामा के के लाग्छ यार। सो गाइस हामी पुगिसक्यौँ। अब अहिले थाहा भएन कि बाबालाई लानुपर्छ कि पर्दैन भनेर, किनभने गाइस डक्टरले चाहिँ भन्नुभएको थियो आजको दिन, तर हामी कल गर्छौँ डक्टरलाई। हामी जाँदैछौँ भनेर बाबा हतार हतार बाथरुमबाट निस्केर टावलै लगाएर आउनुभएको थियो। अस्मिताले एउटा बाख्रा फेरि बेची गाइस, यहाँ हेर्नुहोस् अब कम भइसक्यो बाख्रा। अब बाख्रा भनेको यति मात्रै हो, 3 4 4 5वटा मात्रै छन् अनि बिस्तारै कम हुँदैछ, जुन चाहिँ धेरै खुसीको खबर रहेको छ। किनभने जबसम्म अस्मिताले यो बाख्रा बेच्दैन तबसम्म अस्मिताको बडीले चाहिँ आराम पाउँदैन क्या गाइस। अनि त्यही भएर म अस्मितालाई चाहिँ आराम होस्, अस्मितालाई चाहिँ आराम होस्, अस्मिता चाहिँ अलिक फ्री माइन्डले बस्न पाओस्, घुम्न पाओस्, घरमा जे जस्तो भए पनि अलिकति कहिलेकाहीँ त यसो फ्री भएर त घुम्न पाइन्छ नि त गाइज होइन। अब बाख्रा पनि छ, मम्मीको पनि टेन्सन लिएको छ, हजुरबुवा हजुरआमा बुढाबुढी सबैको टेन्सन लिएको छ, ससुराली माइत दुइटै घरको टेन्सन लिएर चाहिँ बस्न त कहाँ सकिन्छ यार गाइज होइन। त्यसरी त्यही भएर चाहिँ कुनै कुनै चिजमा चाहिँ फ्री हुनुपर्छ। जस्ट मान्छेहरू हो, अब बिरामी भइहालिन्छ, ठिक पनि हुन्छ नि त गाइज होइन। तर हाम्रो सासू त अब ठिक चाहिँ हुँदैन होला जस्तो लाग्छ हाम्रो सासूको, किनभने डक्टरहरूले पनि प्रायः डक्टरहरूले चाहिँ यस्तो भन्नुभएको छ, अब आवाज नआउन पनि सक्ला भन्नुहुन्छ कसैले, कसैले चाहिँ अब पछि आउन सक्ला भन्छन्, अब कसैले आउँदैनन् पनि भन्छन्। ठिकै छ आवाज नआए पनि होइन गाइस, अब हिन्डुल गर्न सक्यो, त्यति भएपछि हामीलाई पनि ढुक्क हुन्छ। हामी पनि कहिलेकाहीँ यसो मेरो घरमा चाहिँ रात बस्दाखेरि चाहिँ अब सासूहरू चाहिँ हिँड्न ओर्न सक्यो भने त हामीलाई त टेन्सन हुँदैन नि त। आफ्नो जे होस् आफ्नो टोइलेट बाथरुम यताउति गर्न सक्यो भने, आफ्नो खाना आफै खान सक्यो भने त्यति गर्न सक्यो ढुक्क क्या गाइस। अनि फेरि अस्मिताको कलेज पनि अहिले सकिएको छैन नि त गाइस, सक्न चाहिँ सकिन्थ्यो क्या। अब ड्याडीको डेथ भइसकेपछि अस्मिता मम्मीलाई छोडेर कहीँ पनि हिँड्दिनँ भनेर ठानिसकेको थियो क्या। मम्मी चाहिँ साह्रै टुटिसक्नु भएको थियो, त्यसले गर्दाखेरि अस्मिता चाहिँ मम्मीदेखि एक इन्च पनि टाढा हुँदैन थियो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति ग्याप धेरै भयो, उसको चाहिँ क्लासहरू चाहिँ लिन नपाउँदाखेरि इक्जाम दिन पाएन, फर्महरू भरेन उसले, जसले गर्दाखेरि चाहिँ निकै ढिलो भयो। उसको साथीहरू चाहिँ कम्प्लिट भन्दाखेरि पनि ब्याचलर त गरिसक्यो कम्प्लिट, अस्मिता चाहिँ बाँकी रह्यो। किनभने अस्मिताको त्यही हो ड्याडीको डेथले गर्दाखेरि चाहिँ धेरै नै अस्मिताको पढाइ लाइफमा एउटा ठुलो झट्का आयो क्या गाइस, ठुलो भनौँ न ट्विस्ट एन्ड टर्न आयो क्या अस्मिताको लाइफमा मात्रै नभनौँ, हामी सबैको लाइफमा। जुन हाम्रो डेली सेड्युल थियो, जुन हाम्रो फ्युचर प्लान थियो, त्यो फ्युचर प्लान नै अलिकति डमाडोल भयो क्या गाइस, जस्ट because of ड्याडीको death. कत्रो ठुलो हाम्रो लाइफमा चेन्ज आयो। एउटा बाख्रा चाहिँ हिजो कि अस्ति भर्खर फेरि एउटा बाख्रा पनि बेची, बुढी थियो अरे सबभन्दा सुरुमा बाख्रा पाल्दाखेरि त्यतिखेर बाख्रा लिएको थियो। अब धेरै छैन गाइस, छिटोभन्दा छिटो अस्मिताले बाख्राहरू बेचोस्। अब गर्ने उही हो, पढ्ने उही हो, सबैको हेरचाह गर्ने उही हो भनेपछि एउटा मान्छेले कति चाहिँ गर्न सक्लान्। अनि त्यसमाथि मैले चाहिँ अस्मिताले यो बाख्रामा चाहिँ सपोर्ट गर्दिनँ क्या, यो बाख्रामा धेरै मेहनत छ गाइस, धेरै मेहनत भन्दा पनि फिजिकली मेहनत धेरै छ। घाम पानी यताउतिमा पनि जेमा पनि उनीहरूलाई खाना त चाहियो, त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ खाना दिनलाई चाहिँ आफ्नो बडीलाई चाहिँ यति हार्ड प्रेसर दिएर चाहिँ गराउन चाहिँ म सक्दिनँ अस्मितालाई है। यस्तो घाममा पनि घाँस काट्नु परेको छ, पानीको बेला पनि घाँस काट्नु परेको छ, जेमा पनि। अनि त्यही भएर चाहिँ मलाई सक्दिनँ गाइस म अस्मितालाई यसरी हेर्न। अनि सक्दो यो बाख्राहरू चाहिँ बेचोस् अस्मिताले। अनि पढाइमा चाहिँ मेरो 110%, अनि पढाइमा चाहिँ मेरो 110% छ है अस्मिताले सपोर्ट। 10% के 1000%, लाख पर्सेन्ट, करोड पर्सेन्ट गाइस अस्मितालाई मेरो सपोर्ट छ। अस्मिता बरु पढोस् पढोस् पढोस्, जति पढोस् जति पढोस्, म पढाउनलाई तयार छु। तर यसरी चाहिँ यो जिन्दगी जुन चाहिँ अस्मिताको लाइफमै अस्मिताले सोचेको थिएन कि म पाल्छु भनेर, जस्ट because of मम्मीले चाहिँ पाल्नुहुन्थ्यो भनेर अस्मिताले त्योलाई चाहिँ कन्टिन्यू दिइराख्नु भएको छ मात्रै अस्मिताले कन्टिन्यू दिइरहेछ। नभए त अस्मिताले लाइफमा चाहिँ म एउटा बाख्रा पाल्छु, खसी पाल्छु भनेर सोचेको पनि थिएन। हामी यो हाम्रो फ्युचर प्लान यो पनि होइन गाइस क्या। मैले चाहिँ अस्मिताले सुरुदेखि नै अस्मिताको पढाइ राम्रो छ क्या गाइस। हाम्रो अफेयर हुँदाखेरि पनि अस्मिताको पढाइ कतिको राम्रो छ भन्ने कुरा मलाई थाहा थियो क्या। तर फ्युचरमा चाहिँ म अस्मिताले चाहिँ एउटा क्यापेबल वाइफ या फिर क्यापेबल एउटा हुन्छ नि आफ्नो चाहिँ एउटा इन्डिपेन्डेन्ट बनाउँछु म भनेर चाहिँ सोचेको थियौँ क्या। अस्मिताले त्यो मोटिभ लिएर पनि एकदम मेहनत गरेर पढिरहेको थियो क्या। बाबु हुँदाखेरि पनि अस्मिताले कति मेहनत गर्थ्यो।
नहीं सुतलो।
किन रुस उठ्यो रे?
हमरा ये सब समझता बाबू ताई हमरा कोन है ना, हमरा कहियो ना चाहिए, हमरा तो
के बाबु चाहियो? के अर्को बाबु चाहियो?
हां।
साँच्चीकै?
हां, हमरा तो एते अपना से पड़ले से ठीक
तिमी मजाले नेपाली बोल्छौ त? नेपाली बोल त ल।
त कसरी म जान्छु त कसरी हमरा रिसा उठायो त के।
उसको नेपाली मिक्स नेपाली बोल्छन् बाबु पनि। कहाँ हिँडेको अस्मित?
दुध हाल्ने।
दुध लिनलाई। बाबु तिमी पनि जान्छौ?
चल बाबु चल,
लु जाऊ जाऊ मामासँग जाऊ जाऊ त, दुध लिएर आऊ त जाऊ।
जुत्ता खोल, जुत्ता जुत्ता लिएर टत्तो नआएको।
सुन न, मिस you, miss you धेरै धेरै।
I don't miss you.
किन मम्माले मिस गर्नु भएन हामीलाई?
हमरा
सो हस् त गाइस, अब आजको भ्लग यति नै। धेरै दिनमा बुढाबुढी भेट भएको छु। अब गएको म अस्मितासँग चाहिँ हल्का क्वालिटी टाइम स्पेन्ड गर्नलाई। सो हस् त गाइस, मजा गरेको होइन। अब म पनि गएको गाइस होइन। अब हजुरबुवा चाहिँ एक्लै काम गर्दै हुनुहुन्छ, टाटी के के बनाउँदै हुनुहुन्छ बारीको, सो अलिकति सघाइदिनु पऱ्यो। सो।
आजको भ्लग यति नै। मन पर्यो भने एक लाइक कमेन्ट गर्न नबिर्सिनु होला। कमेन्ट गर्न चाहिँ प्लिज गाइज नबिर्सिनु होला क्या, तपाईँहरू कमेन्टको कमी नगरिदिनु होला क्या गाइज। अनि त्यसपछि चाहिँ हाम्रो च्यानललाई एकचोटि सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को न्यू फ्रेस भ्लगमा। Bye guys, bye.